टेन्सन भयो हो?
पिर लाग्यो नि।
पिर लाग्यो? के पिर लाग्यो तपाईँलाई?
अब कसरी के गर्ने हो भनेर सोचेर बसेँ नि।
ए अब कसो के गर्ने हो भनेर डुलाएर बस्नुभएको,
सोचेर बस्नु भएको रे।
सोचेर बस्नुभएको? टेन्सन नगर्नु।
अझै ट्राई गर्नुपर्छ राजकुमार दाई। कमेन्टमा के आएको छ भने इलामको पनि बेनी छ, इलामतिर तपाईँ जानुभएको छ छैन अस्ति?
छैन उता त।
हो, इलामको बेनी एकचोटि लगेर जानुहोस् भन्ने कुरा भएको छ। अनि अब उहाँ राजकुमारजी चाहिँ के राई हो, चाम्लिङ राईले बाख्राको खसीको मासु खाँदैनन्। अनि भोजपुरमा दुईटा बेनी भन्ने ठाउँ छ, एकचोटि लानु न त्यहाँ पनि भन्दै हुनुहुन्छ। अब सल्लाह गर्नुपर्छ ल, एक दुईटा हाम्रो काम सकेर फेरि जानुपर्छ।
भन्ने उहाँको जुन मनमा लागेको थियो त्यही ठाउँलाई अहिले निहालेर अन्तिम पटक अब हामी यहाँदेखि जाँदैछौँ। त्यही भएर उहाँले हेर्दै हुनुहुन्छ बेनी खबर।
राजकुमार दाई, त्यो तपाईँलाई चाहिँ नि ऊ त्यो डाँडा छ नि, त्यो डाँडादेखि माथि चाहिँ जुन यतापट्टि यो धाप छ नि, त्यहाँ माथि चाहिँ एउटा काउले गाउँ छ। त्यो गाउँले गाउँमा अलिक माथि माथि चाहिँ त्यो सल्लाह गरेर ऊ त्यो डाँडातिर छ भन्दै थियो कि तपाईँले खास चाहिँ। अब त्यहाँ जानै सकेनौँ। अनि अब फेरि हजुरको त हामी गएको त हिजो माथितिर होइन, माथितिर गयौँ। अब यहाँबाट हामी राजकुमार दाजुलाई लाँदैछौँ। अब हेरौँ के कस्तो हुन्छ, कसरी हुन्छ होइन। राजकुमार दाईको चाहिँ जुन अब म हराएको यही बेनी बजारबाट भन्ने कुरा हो। पुल पनि त्यहाँ छ होइन, पुलबाट चाहिँ अब यो बाटो चाहिँ होइन, यता अर्को बाटो हो होइन। अब हेरौँ कस्तो के हो कसो हो, हामी अन्यलमा छौँ, कन्फ्युजमा छौँ। अब हामी यहाँबाट चाहिँ हामी फर्किन लागिरहेको छौँ होइन।
तपाईँ त्यो शाहरुख खान जस्तो देखिनु हुँदो रहेछ त पछाडि। यसो साइड लुक हेरौँ त यता, यसो हल्का फरक।
साइड लुक्स अरे
ओके ओके ओके, एकछिन एकछिन हो त्यसरी। आमा आमा आमा, ठ्याक्क शाहरुख खान जस्तो देखिनु।
के गर्ने अब हामी, तर विडम्बना यहाँबाट हामी
ल हेर्नु त, ल उहाँले देखाएको यो बेनी चाहिँ यही हो, काठको पुल यहाँ थियो अरे।
फर्किन आँट्यौँ। अब कसो गर्ने के गर्ने भनेर हामी कन्फ्युज भइरहेको छौँ।
अब हामी आशंका गरेको यो ठाउँ होइन रहेछ।
अब यस्तो ठाउँहरूबाट चाहिँ म कसरी हराएँ, कसरी अलपत्र भएँ, मेरो केही केही पनि
विशेष गरेर दिदीलाई चाहिँ मेन्सन गर्नु अहिले उहाँको उमेर
सन्तानहरू भेटिन, म नागरिकताविहीन भएँ, के गरौँ भनेर उहाँ आतुर हुनुभएको छ। अब यतिखेर हामी यो
तपाईँहरूले उहाँको कुमारी
उता पूर्वतिर चाहिँ दोभान भन्दो रहेछन्, यता पश्चिमतिर चाहिँ बेनी भन्दो रहेछन्, जहाँ दुई तिनवटा खोलाहरू जोडिएकोहरू चाहिँ दोभान हुँदो रहेछ।
55 साल
हेरौँ अब के कस्तो हुन्छ, कहाँ कहाँ के के गर्छौँ राजकुमारको लागि त्यो भिडियोहरू अपडेट गर्दै गर्छौँ। म बोल्छु अलिकति यसो सोच्छु म त 1900 होइन, 1900 होइन, अलिक तलबाट।
कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जातिको भए पनि कृपया तपाईँले कुमारी दिदीलाई चाहिँ मेन्सन गरिदिनु होला, किनभने कुमारी दिदीको उमेर यतिखेर 55-60 वर्षको हुनुहुन्छ।
नमस्ते सबैलाई दर्शकवृन्द, राजकुमारको प्रत्येक फलो तपाईँले हेरिराख्नु भएको छ, प्रत्येक भिडियो हेरिराख्नु भएको छ।
किनभने सर 40देखि 50को बिचमा हुनुहुन्छ, उहाँभन्दा 10-12 वर्ष जेठो कुमारी दिदी अहिले कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ थाहा छैन।
जुन राजकुमार यही बजारदेखि म हराएँ, यही बेनीबाट चाहिँ अलपत्र भएँ, अनागरिक भएँ।
उहाँ आफ्नो बाउ आमा बाजे दिदी भाइ दाजु सबैलाई खोजिरहनु भएको छ र विशेष गरेर उहाँलाई नाम थाहा भएको कुमारी दिदी मात्र हो।
तपाईँहरूले धेरै कामहरू गर्नुभएको छ तिनजुरी टिमले भनेर चाहिँ हामीसँग गुहार्नुभयो। उहाँको भनाइअनुसार उहाँको चाहिँ जुन विगतले खोताल्दै गर्दाखेरि यही ठाउँ हो भन्नुभयो र हामी यही ठाउँमा आएका छौँ।
र कुमारी दिदीलाई चाहिँ यो भिडियो मेन्सन गरिदिनु होला, जोसुकै भए पनि कुमारी नाम गरेको दिदीलाई मेन्सन गरिदिनु होला अथवा हामीलाई सम्पर्क गरिदिनु होला।
अब त्यतिखेर चाहिँ राजकुमार दाई त्यहाँबाट यहाँसम्म आउँदाखेरि हामी निकै होप भएको थियौँ, निकै आशा बोकेर आएको थियौँ।
कतै कुमारी दिदी भेटिन्छ कि, कुमारी दिदी भेटियो भने उहाँसँग रहेको आता दाजु अथवा भाइ कोही त पक्कै पनि कहानी त भन्नु होला।
तर विडम्बना हामीलाई यहाँबाट चाहिँ अलिकति दुःख लागेर फर्किँदैछौँ।
उहाँको विषयमा अहिले हेर्नु कति निराश हुनुहुन्छ हाम्रो राजकुमार सर।
उहाँको बारेमा फोनहरू आएको छ, हामी एकदमै खोजी कार्यमै छौँ, राजकुमारको परिवारको लागि केही गर्नेछौँ भनेर हामी लागि परिरहेको छौँ।
अब हिजो आउँदा एकदम खुसी हुनुहुन्थ्यो, उहाँनिर काठमाडौँबाट पनि खुसी भएर हामी आएको छौँ र यहाँनिर पक्कै पनि भेटिन्छ आशा थियो र आशा अहिले भएको छ।
हाम्रो टिम लागेको छ, हामी एकैचोटि सबैजना चाहिँ के गरौँ भनेर हाम्रो पनि सल्लाह भइरहेको छ।
राजकुमार सर अहिले हिँड्न मात्र सक्नु भएको छैन, हिजो अस्ति रुनु पनि भयो सम्झेर।
यो चाहिँ बेनी खबरले पनि हाम्रो भिडियोहरू सेयर गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद। बेनी बजारैभरि हाम्रो भिडियोहरू छ्यापछ्याप्ती भएको छ।
अहिले हिँड्न सक्नु भएको छैन। अब फेरि हामी जिरोमै आयौँ, यत्रो सङ्घर्ष गरेर आयौँ, धुलो बाटो
पहिलो कुरा यत्रो धेरै सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएको हिसाबले उहाँको आफन्तसम्म किन यो भिडियो पुगेन?
धुलो बाटोबाट आउँदाखेरि यत्रो सङ्घर्ष गरेर आउँदाखेरि पनि
उहाँको भान्जा भान्जी होला, उहाँको चाहिँ आफन्त होला, किन पुगेन त?
बाटै एकदम राम्रो छ।
ल हाम्रो साथीहरूले यसरी राजकुमारको घरमा राजकुमारको परिवारले देख्नको लागि, भेट्नको लागि के गर्नु विडम्बना, हामी भेट्न सकेनौँ। यस्तो बाटो पार गर्दै हामी जाँदैछौँ राजकुमारको परिवारलाई देख्न भेट्न। सम्पूर्णमा नमस्ते सबैजनालाई। हामी दाजु र म यहाँ सँगै छौँ। यतिखेर हामी बिहानै उठेर होइन, मोबाइल थिचेर आँखा मिचेर जुरुक्कै उठेर हामी यहाँहरूसँग चाहिँ नयाँ अपडेट गर्न लागिरहेका छौँ, दिन खोजिरहेका छौँ। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट हार्दिक स्वागत छ। खासै दाजुको परिवारलाई हामी भेट्न सकिरहेको छैनौँ र जुन दाजुले त्यहाँ लानुभयो, दाजुले भनेको ठाउँमा पुग्यौँ र त्यहाँ छलफल पनि भयो। दाजुको भेटेनौँ होइन दाइ?
हजुर
तपाईँको खासै तपाईँको त्यही त्रिवेणी के अरे, त्यो त्रिवेणी चाहिँ त्रिवेणी के अरे बेनी हो त त्यहाँ।
हजुर। बेनी जे बेनी, तर त्यो खोला र पुल चाहिँ हेर्दाखेरि सेम रहेछ। अनि तर त्यो पहिला पहिला अब हामी जाँदाखेरि त म अलि थाहा पाउँदाखेरि त गाडी चल्थ्यो कि, गाडी चल्थ्यो त्यो काठको पुलमा, जिपहरू चल्थ्यो।
हजुर यता हेर्दैन नि, हजुर हजुर
तर त्यहाँ त कुरा सुन्दाखेरि चल्दैन अरे कि।
त्यहाँ चल्दैन,
हजुर, त्यहाँ चल्दैन, त्यो धेरै पछि मात्रै चलेको अरे नि त त्यहाँ त।
त्यहाँ चाहिँ
अनि त्यो भन्दा र त्यो उ गर्दाखेरि होइन कि, अनि माथि स्कुल भनेर उ गएको ठाउँमा पनि होइन रहेछ।
ए त्यही त।
अब राईहरू भन्ने त्यहाँ जनै लाउने राईहरू पो रहेछ।
अब हजुरले त पहिल्यैदेखि फेरि अब मराई हो, बाख्राको मासु खसीको मासु खानु हुँदैन भनेर तपाईँलाई थाहा थियो।
हजुर, अँ हो नि।
ए त्यही त, अब कस्तो हामी त भेट्नै सकेनौँ कि दाइ। अब तपाईँको लागि हामीले पनि होइन हर दिन हर रात कोसिस गरेको छौँ।
हजुर हजुर
अब के भन्न चाहनुहुन्छ हाम्रो टिमलाई, म लगायत मेरो टिमलाई?
हजुर, अहिले धेरै धेरै खोजेर धेरै सहयोग गरिदिनु भयो।
हजुर
अब हामीसँग पनि पैसा छैन, अब हजुरहरूले गर्न सक्नु गरिदिनु भयो नि त।
हजुर
बिचरा अब तपाईँहरूलाई पनि धेरै दुःख पनि भयो। अब हामीसँग त पैसा खर्च पनि छैन।
हजुर
अब अन्त अरू ठाउँमा खोज्नु जाउँ भने पनि कहाँबाट पैसा जुटाउने, त्यही धेरै समस्या छ कि।
हजुर। अब एकचोटि फेरि पनि तपाईँले पैसा अलिअलि कमाएर फेरि जाने मन छ परिवार खोज्न?
अब म एउटा, हजुर, म एउटा को भरमा छ।
हजुर
अब अलिअलि कमाएर अब कति हुन्छ अब त्यही गरेर चाहिँ जाने विचार गरेको।
है।
हजुर, त्यही भएर
आदरणीय दर्शकवृन्द, उहाँको कुरा सुनिहाल्नुभयो। उहाँसँग जेला मजदुरी गरेर अलिअलि कमाएको पैसा 10-15 हजार 9-10 हजार भेला पार्नुहुन्छ, फेरि खोज्नुहुन्छ, दुःख सुख चामल किन्ने, परिवारले एक ठाउँमा व्यवस्थापन गरेर खोज्नुहुन्छ, पाउनुहुन्न। अहिले उहाँको त सबै कुरा थाहा पाउनुभयो, अब नागरिकता छैन, बच्चाको स्कुलमा जन्मदर्ता माग्न थालेका छन् होइन, अब विविध हुन्छ नि त। अब उहाँ धेरै असफल हुनुभएको छ। आखिर राजकुमार राईको
अस्ति पनि म उताबाट फर्केर आएर मेरो बुवाआमा यस्तो यस्तो भएर बिछोडेको हो, यसरी खोजेर आएर म काम गरेर तपाईँको उ गर्छु भनेर धन्न त्यो बुढा मगर त्यो आमैले ए त्यस्तो परेको छ, पछि ल आएर उ गर्नु त भनेर अस्ति पैसा हालिदिनु भएको कि, 15,000 हालिदिनु भएको थिएन हामी आउँदाखेरि, बाटोमा खर्च गरेर छैन हामीसँग, यस्तो यस्तो भनेको धन्न उहाँले माया गरेर बुझेर, अब मेरो बुढी मगर भएको भएर, उहाँ पनि मगर भएको भएर बागलुङको हो, अनि उहाँ त जापानको नर्स हो नि त, उहाँको यस्तो यो रङहरू कामहरू गर्नु छ।
ए कति रुपियाँ, कति हजार? ए ए 15,000 हालिदिनु भयो। ए ए तपाईँ पेन्टिङ काम गर्नुहुन्छ?
हजुर, अनि त्यही भएर उहाँले उ गरिदिएको, त्यही भएर आशा अलिअलि भए पनि भयो भनेर हिँडेको।
ए 15,000 रुपियाँ। ए त्यही त, अब हामी फेरि खोज्नेछौँ तपाईँको परिवारलाई फेरि होइन। अब
अब खाँदा खोज्दा यता गर्दा उता गर्दा त्यो पैसा त थुप्रो लाग्ने रहेछ नि त। अब थाहा भयो नि त अहिलेको यस्तो यस्तो भनेर।
है ए
त्यहाँबाट बुढी पनि पिर गरेर अघि नै पनि रुँदै भनेको थियो।
रुँदै के भन्नुभयो भाउजूले?
अब उता खोज्नु जाने भने अब कसरी पैसा छ र कहाँ कसरी जाने भन्यो। अब यहाँ पनि हामीलाई पनि छैन, के गर्ने हो कसो गर्ने हो भन्दै रोइरहेको थिएँ बिहान।
बिहानै
हजुर
ठिकै छ, हामी तपाईँलाई सक्दो सहयोग गर्नेछौँ। अब भाउजूसँग पनि अहिले भरे भेट्छौँ, हामी भेटेर कुराकानी गर्नेछौँ। अब ठिक त, अब हामीले त निकै परिवारले भेटेका छौँ, निकैले खोजेका छौँ। के भयो तपाईँले किन अब अरूतिर अरू बेनी भन्ने पनि छ दाजु कतै कतै होइन,
त्यस्तै भने हुन्छ।
अब त्यो बेनीमा पनि जाउँ होइन। अब दाजु बिचरा दिनरात तडपिनुहुन्छ, अब आमाको माया, बाबाको माया, अब परिवारलाई परिवार भेट्नै सकिरहेको छैनौँ हामी दर्शकवृन्द। अब जुन विगतमा आमासँग छुटिनु परेको पीडा त दाइलाई मात्रै थाहा छ नि त। हजुरहरूले जसले यो भिडियो हेर्नु भएको छ कृपया धेरैभन्दा धेरै सेयर गरेर उहाँको भिडियोलाई सक्दो परिवारसम्म पुगोस् भन्ने हाम्रो चाहना छ। उहाँले पटक पटक भन्दै हुनुहुन्छ, कुमारी दिदी भन्ने हुनुहुन्थ्यो, उहाँको दादा चाहिँ बोली नआउने हुनुहुन्थ्यो, भाइ हुनुहुन्थ्यो। संजोगवश कहानी मात्रै मिले तापनि हुन्थ्यो भन्ने हो क्या हामी त अझै। उहाँले थाहा छ म राई हो भनेर, उहाँ फेरि अरू थरी पनि हो कि बा, एक्ज्याक्टली राई चाहिँ राई नै हो दाजु।
हजुर हामी
तपाईँ राई चाहिँ एकदम राई नै है,
अब आमाहरू चाहिँ अब मगर पर्नुभयो भने के गर्नुभयो भने त्यो चाहिँ थाहा भएन, तर बुवा र हजुरबुवाहरू चाहिँ सबै राई कुरै गर्नुहुन्थ्यो।
ए राई भाषै बोल्नुहुन्थ्यो। त्यो त अब यो सानोमा यो यताको बेनी आएर एकछिन काम गर्न आएर बा लाने जानुभयो कि अन्त्य ठाउँ?
हजुर
यताको बेनीतिर आएर बा जानुभयो कि अन्त्य ठाउँ? यहाँ छोडेर के बसे जानुभयो कि यो हामी जुन उता गयौँ नि त त्यो ठाउँदेखि बेनी बजारदेखि
यताबाट खै यो खासै यहाँ त होइन, होइन
होइन है? पुलहरू त फेरि त्यही हो भन्छन्, काठको थियो, अब काठकै थियो अरे पहिला।
पहिला काठको त काठको, तर गाडी कुद्थ्यो कि यहाँ त गाडी कुद्ने होइन अरे नि त, थिएन अरे नि।
ए अब हामी फेरि एकचोटि जान्छौँ।
त्यो सानो यहाँ त झोलुङ्गे जस्तो पो रहेछ। पहिला झट्टै हेर्दाखेरि मलाई त्यस्तै लाग्यो नि त। अब यो तिरहरू खोलाहरूको ऊहरू त्यो बजार हेर्दा त्यस्तै रहेछ फेरि। अनि अब छुट्टै ऊ भयो अहिले यत्रो वर्षपछि भन्दाखेरि त अलिअलि त त्यहाँ नमुना त हुन्छ नि, मलाई त अलिअलि त ठाउँ आउँछ नि त।
हजुर। अब 5
फेरि त्यो स्कुल अब हाम्रो घर जाँदाखेरि भनेको त्यति धेरै माथि छैन कि, अस्ति हामी त धेरै गयौँ नि त, बाइकमा नै त्यत्रो लाग्छ भने।
ए त्यो बजारदेखि
अनि त्यो ठाउँै होइन, त्यस्तो थिएन नि त।
ए अब त्यहाँ
रातो माटो भने त्यहाँ छँदै छैन। हामी त स्कुलदेखि लिएर घरसम्म तल ओह्रालोसम्म रातो माटोहरूमा हिँडिरहेको खेलिरहेको थाहा हुन्छ नि त।
ए ए हामी एकचोटि
अब स्कुलको हाम्रो स्कुलको वरिपरि भनेकै तपाईँको यो सल्लाह सखुवाहरूले ऊ भएको रुख हो कि, ठुल्ठुलो थियो।
कतै भोजपुरतिर कि तपाईँ भोजपुर जानुभएको छ छैन?
भन्दा अघि हिजो हामी आउँदाखेरि त्यो के भन्छ बागलुङको, हामी त्यो पुलभन्दा उतापट्टि स्कुल पहिला माओवादीहरू भूकम्प परेर मऱ्यो भनेर त्यो शालिगहरू देखेँ नि, त्यसको यतापट्टि स्कुल त्यस्तै त्यस्तो चाहिँ टाइप छ, त्यस्तै टार, त्योभन्दा माथि चाहिँ फेरि पाहाडहरू छैन कि, त्योभन्दा फेरि अर्को स्टेप त्यो बागलुङ त्यस्तै त्यस्तै रहेछ क्या।
हो त्यो पुलदेखि लामो पुल। तपाईँलाई याद छ?
त्यही भएर मैले त्यो मगर बुवाहरूलाई सोधेको, अनि यसो सोधेको, अनि उहाँलाई सोद्धाखेरि यहाँ कहिले ऊ भएको यो मैले यसरी हेरेको, अनि यहाँ पहिला युद्ध भएको थियो भनेको, अनि हो भने यो फाँडेर बनाएको हो भने म त उहाँ झट्टै त्यहीँ सम्झिँदाखेरि त त्यस्तै थियो कि सम्म यसरी गएको हो नि त, यसरी आएको। हाम्रो घर ऊ पर थियो, कति 10-15 मिनट जस्तो त आउनु पर्थ्यो कि, हामी खेल्दै खेल्दै हिँड्दै हिँड्दै दिदीसँग आउँथ्यौँ नि त, ठ्याक्क आइपुग्थ्यो।
यस्तैसम्म।
त्यस्तै थियो कि यता पछाडिपट्टि रुखै रुख, स्कुल अगाडि।
त्यो त एकजना दिपा मगर भन्नेले चाहिँ कमेन्ट लेख्नु भएको छ क्या फेरि, मेरो मामा भेटियो, उहाँको नम्बर दिनु, म दिदीसँग मेरो मम्मीसँग कुरा गरिदिन्छु, 36 वर्ष भयो मेरो मामा हराएको भनेर कमेन्ट लेखेर कस्तो हामी त खुसी भएको छौँ क्या दाइ। तर अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन। हामीले कति उहाँले फेसबुक उहाँको होइन त्यो जिमेलसम्म गरेको छौँ, कृपया फोन गर्नु न हामीलाई डाइरेक्ट नम्बरमा दिपाजी भनेर भनेको।
हुनु पनि सक्छ। अब मैले त भनेको थिएँ नि, अब भान्जा भान्जी मगर भने अब श्रीमान मगर होला, त्यस्तो हुन्छ।
उहाँ चाहिँ मगर, ऊ त मगरै हो।
हजुर
फेरि अब यत्रो ट्राई गर्नु थाल्यो। तपाईँ अस्ति भोजपुर जानुभएको छ?
हजुर
भोजपुर जानुभएको चाहिँ छैन? भोजपुरतिर खोज्न
भोजपुर हजुरको भेडीटार त्यो उसम्म त पुगेर गएको म।
त्यहाँसम्म पुग्नुभयो,
भयो त कति 12 वर्ष बिहे गरेको भन्दाखेरि 14-15 वर्ष अलिकति अगाडि।
अगाडि पुग्नुभयो। ए ल दर्शकवृन्द, यो हाम्रो भिडियोलाई
त्यहाँ पुगेँ। यो धादिङको बेनी अब मेरो ससुरालै भइहाल्यो, यो त बेनीघाट भन्छ, त्यो त हुँदै होइन। अनि यता बर्दिवास अस्ति नै हामी आयौँ नि, बर्दिवास त्यो उसमा पनि रहेछ, त्यो पनि होइन कि।
ए दर्शकवृन्द, हामीहरू यो भिडियोलाई सक्दो भोजपुरमा कुनै त्यस्तो बेनी भन्ने ठाउँ छ भने कृपया यो हाम्रो भिडियोलाई त्यहाँसम्म पुर्याइदिनु होला। उहाँको परिवार नभेटेपछि हामी धेरै चिन्ता भइरहेको छौँ, हाम्रो काम नै असफल टाइपको भइरहेको छ। कृपया सक्दो धेरैभन्दा धेरै सेयर गरेर भोजपुरको बेनीसम्म पुर्याइदिनुहोस् र उहाँको कुरालाई पनि मनन गरिदिनुहोस्। अब तपाईँलाई मम्मी बाबा त हुनुहुन्छ होला, बाजे चाहिँ
बाजे त बित्नुभयो होला,
बोजू चाहिँ हुनुहुन्थ्यो कि थिएन त्यो बेला?
बोजू हुनुहुन्थेन, मैले थाहा पाएको छैन।
ए त्यो बेला तपाईँको दाजुको आवाज आउँदैन, लाटो हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो नि त।
ऊ त घरमै आँगनतिर खेलेर बस्ने ओर्ने गर्थ्यो
ए कति बोली पनि आइसक्यो कि यतिन्जेलमा त, त्यो पनि हुनसक्छ।
है।
तपाईँको कान्छो भाइ चाहिँ कति वर्षको हुनुहुन्थ्यो
म वर्ष त होइन, सानै थियो, मलाई जन्मेकोदेखि लिएर त्यस्तै 3 महिना जति पुगेको थियो कि,
है?
साढे 3 महिना यस्तै यस्तै थियो होला, बालकै थियो त।
ए भाइको नाम पनि फेरि याद भएन क्या तपाईँलाई? बाबाको नाम पनि याद भएन, बिर्सिनु भयो, मम्मीको नाम पनि याद भएन, सबै सबै बिर्सिनु भयो। अब यो त राजकुमार राईको गल्ती होइन, बालापनमै अब हराउनु भनेको त धेरै ठुलो कुरा हो, धेरै गम्भीरता हो। अहिले नागरिकता पाउनु भएको छैन। यो नागरिकता चाहिँ कस्तो सिस्टम हुन्छ कृपया तपाईँहरूले पनि तल लेखेर पठाउनु होला। उहाँको अब पहिचान खोल्नै सक्नु भएको छैन, त्यसैले अनागरिक हुनुभएको छ है दाइ। अब नागरिकता बनाउने कोसिस त गर्नुभयो होला तपाईँले।
हजुर मैले त्यही पूर्व हामी बुढा पनि गएको थियौँ नि त 6 वर्ष अगाडि, बाबुलाई यता हाम्रो जेठी सासूकोमा छोडेर गएको थिएँ। अनि त्यहाँ जाँदाखेरि अब म त राई हो, उहाँहरू त विश्वकर्मा हो, त्यही पनि हाम्रो बुढीले भन्यो ल बनेछ भने त होस् न, अब जे जस्तो भए पनि जिन्दगी बिताउने हामी हो, बाबुलाई भोलिपर्सि हामीलाई ऊ हुन्छ भनेर भनेर एकचोटि सल्लाह लिनु भनेर गएको।
विश्वकर्मा भए पनि भइगयो।
अनि उनीहरूले कोसिस गर्यो, सबै गरेको। अनि तपाईँको कस्तो रहेछ भने उता त दुईवटा आमा हो नि त, मलाई जुन भेट्नु उहाँको श्रीमती दुईवटा हजुर पाल्ने, अनि उताको छोरी मात्रै भएको, यता त्यो मनलाई भनेकोपट्टि चाहिँ छोरै छोरा भएको, उतापट्टि बसिरहेको।
पाल्ने। हजुर हजुर।
अनि त्यहाँदेखि उताकोले भन्ने यता उर्लाबारी झिक्छु भन्ने, अनि यता मनदाईहरूले भन्ने त्यो त के थाहा छ र, यता मेन त मङ्गलबारीमा ऊ भएको नि त, उनीहरूले भनेको कुरा ठिक थियो, त्यही भएर मिलेन कि।
झरेको।
अनि त्यसो भन्दाखेरि पछि अनुहार अब म र उहाँहरूमा त अलिकति फरक हुन्छ नि त, त्यो भएर पनि त्यहाँ गेस गरेको थियौँ हामीलाई।
हजुर।
अनि त्यसरी गेस गरेको थियो। पछि अनि सबै कुरा भइसकेपछि अन्तिममा अब त्यहाँको त मलाई पाल्ने उहाँ बुवा त बितिसक्नु भएको रहेछ।
म ए हजुर।
अनि त्यही भएर चाहिँ पछि अनि नाम बाउको नाम थाहा छ भन्दाखेरि अनि म त बिर्सेछु कि, अनि बिर्सिँदाखेरि अनि दाजु बुवाको नाम के हो भन्दाखेरि त्यति भन्दाखेरि अनि त्यो मिस्टेक भएर अनि अनि ल होइन भनेर चाहिँ
दिएन, त्यो पनि भएन है।
हजुर।
अनि तपाईँ चाहिँ कति वर्ष त्यहाँ चाहिँ बस्नुभयो मोहन दाईसँग चाहिँ?
अनि त्यो भएर त्यसपछि गएर चाहिँ मैले चाहिँ के भने एक दिन एक दिन त भेटिन्छ होला, अब किन त्यसरी उ गर्नु, पछि फेरि भेटिएर उ भयो भन्ने मलाई मनमा पनि त्यो भएको थियो कि आफ्नो रगत भेट्नु र ऊ त धेरै फरक हो नि त।
ए चिन्ता। हो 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 हो। अनि सुन्नु न, त्यो मङ्गलबारमा चाहिँ तपाईँले कति वर्ष बिताउनु भयो?
मङ्गलबारी अनि दमकमा अनि सुनझोडा बस्दाखेरि त्यहाँ त्यस्तै 7-8 वर्ष अलिक बढी बितायो होला।
अर्काको घर अर्काको घर हुँदै हुँदै बिताउनु भयो।
खासै धेरै त उहाँ बसिनँ नि म त, धेरै बसेको त काठमाडौँ।
ए काठमाडौँ चाहिँ कसले ल्यायो नि तपाईँलाई फेरि?
काठमाडौँ त बसेँ नि, 20, 21, 22 वर्ष बस्यो होला।
ए कसले लिएर आयो काठमाडौँमा तपाईँलाई?
काठमाडौँमा आउँदाखेरि त्यही मङ्गलबारेबाट चाहिँ हाम्रो दिनराई साथीहरू उहाँहरू काठमाडौँ जाने, गलैँचा बुन्न जाने भनेर यस्तो कुरा गर्दाखेरि अनि मलाई पनि ठ्याक्कै याद आयो, यतातिर त बस्नु बसिसके बा मेरो बुवा आमा पनि भेट्छ कि म पनि जान्छु उतैतिर, मनमा त्यो सोचेर म पनि जान्छु भनेको, ल जाउँ जाने भनेदेखि भनेर भन्यो।
हजुर।
उता काम पनि पाउँछ, हामी पनि जानु लागेको जान्छौँ भन्यो। अनि नेवारको घरमा हात्ती खर्के भन्ने नेवारको घरमा काम गरेको थिएँ। अनि 300 600 त्यसो गरेर वर्षको दिन भएको थियो कि, हो त्यो गरेर म अनि काठमाडौँ आएको। काठमाडौँ आउँदाखेरि त्यो मोहन दाईको दिदी चाहिँ ठ्याक्कै ऊ पनि त्यही वर्षमा परेर रहेछ कि।
ए अँ अचानक।
अनि हामी चाहिँ हजुर उर्लाबारीमा गएर टिकट काटेर, म त त्यति थाहा थिएन, उनीहरूलाई पछि दिएपछि उनीहरूसँग आउँदाखेरि बेलुकाखेर साँझमा मोहन दाईको दिदी पनि ठ्याक्कै मलाई पाल्ने बुवाको जेठी छोरी, त्यो मोहन दाई भन्ने जेठ जेठ।
अँ अँ ए अचानक भेट्नुभयो।
हजुर अहिले ऊ कसको मम्मी, त्यो दिदी दिदी भने कसको मम्मी भने अहिले नेपालभरि ओर चर्चा भएको तपाईँले पनि हजुरले पनि सुन्नु होला, अस्मिता जुरेली भन्ने रेस्लर छ नि,
ए अँ रेस्लर अस्मिता।
ऊ त्यो मोहन दाईकै भान्जी खुद हो।
ए अस्मिता जुरेली। ए रेस्लर।
हो रेस्लर हो।
ए है
तर मैले त आएर त्यहाँदेखि मैले त आएँ यहाँ, अब कलङ्की के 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 भन्दै थियो, कोही चाबेल भन्थ्यो, त्यतिखेर त मलाई राम्रोसँग थाहा थिएन।
भेटेछ।
उनीहरू ओर्लेर उता अहिले पेप्सी कोला कतातिर बस्ने रहेछ नि त, अनि त्यही भएर मलाई चाहिँ त्यहाँदेखि भेटघाटै भएको छैन।
हजुर। ए अनि काठमाडौँमा चाहिँ ती दिनहरू कसरी बिताउनु भयो दाजु? तपाईँ त जिउँदै टुरा हुनुभएको मान्छे, कसरी बिताउनु भयो त्यो दिनहरू बिचरा?
हजुर काठमाडौँमा अब त्यसरी त आइयो, तर आएर त्यो गलैँचा उनीहरूले पनि जानेको त रहन्छ, उहाँहरूको त्यो हाम्रो त्यो साथीहरूको चाहिँ दिदीहरू अनि दाइ भाउजूहरू बस्नुहुँदो रहेछ, कोही चाबेलमा कोही जोरपाटीमा रहेछ। अनि त्यहाँदेखि त्यहाँ सबैले भन्यो नि त, ए ओहो यो के अरे भाइ पनि आएको रहेछ ल भनेर भन्यो। अब के गर्छ त्योभन्दा उता गोर्खाल्यान्ड बस्नुभन्दा यहाँ काठमाडौँ देख्यो भनेर हजुर भन्यो। अनि त्यहाँ उनीहरूले साहुहरूलाई सुनाइदियो नि त, यस्तो कुरा केटा हो, यस्तो यस्तो हाम्रो गाउँमा यसरी यसरी बसेको यस्तो यस्तो भनेर।
ए अनि तपाईँ गलैँचा के गर्नुभयो?
अनि मैले
गलैँचा फ्याक्ट्रीमा काम गर्नुभयो?
त्यहाँ 6-7 महिना जति गरेँ, मलाई त आउँदैन पनि थियो। अनि त्यो साहुहरूले माया गरेर अनि भाइ जस्तै गरेर राखेको।
ए
बुद्धिलाल श्रेष्ठ भनेको चाहिँ सिन्धुपाल्चोक मेलम्चीभन्दा अलिक माथि जानु पर्थ्यो।
ए
उनीहरूकोमा कति 3 वर्ष जस्तो बस्यो होला उनीहरूसँग।
ए अनि
तर मलाई त्यस्तो काम लगाउने उ गर्ने म त त्यो हेर्ने ओर्ने खेल्नुहरू पनि पठाउँथ्यो।
ए त्यति सानोमा पनि?
हो त्यो अलि हजुर हो त्यसो गरेर अनि त्यहाँदेखि तपाईँको त्यहाँबाट पछि अनि त्यो अब यो अलिकति ऊ हुँदै गयो कारखानाहरू कि त्यो हुँदै गएपछि त्यो हुँदै गयो।
हजुर। ए बढ्दै गयो।
उहाँले पनि लगेर मलाई उहाँ उनीहरूकै उसमा पनि श्रेष्ठ हो नि त उनीहरू, त्यहाँ पनि कोसिस गरेको।
नागरिकता बनाउनु पाएन।
ल सिन्धुपाल्चोक चौतारासम्म लगेको।
ए
तर त्यहाँ चाहिँ कस्तो भइदियो भन्दाखेरि अब चौतारा हो उहाँको त सबै बनाउनु पर्ने सदरमुकाम चौतारा। अनि त्यहाँदेखि त्यहाँ लगेरसम्म कोसिस गरेर उनीहरू 3 भाइ थियो हेर्ने, अनि त्यहाँदेखि एउटा दिदी थियो।
ए
अनि उहाँहरूले पनि ल हामी सकेसम्म गर्नु पर्ला भने गाउँमा त सबै बनाइदिएको, त्यहाँ सिपाही जन्मदाता के केहरू सबै बनाइदिएको मलाई।
जिल्लामा भएन पुगेपछि?
मेन उहाँ गएको नि एक दिन लजमा बसेर भोलिपल्ट सिटीमा गर्दाखेरि अनि अब म त गोरो, उहाँहरू त अलिकति रातो कालो भएको।
उनीहरूले काले। ए अनुहारै मिलेन भन्नु फेरि त्यहाँ पनि।
अनि सदस्य अध्यक्ष के भन्छ उहाँले त बिचरा उसो गरिदिउँ नि त भनेर सिफारिस त गरिदिएको मलाई।
ए गऱ्यो गऱ्यो।
कहाँ कहाँ उता उता कुन कुन ठाउँमा गएर त्यतिखेर त वडा अध्यक्ष सदस्य के के भन्ने हुँदो रहेछ नि, सबैको चाहिने रहेछ, सबै गरिदिएको हो नि।
गाविस अध्यक्ष हुन्थ्यो, गाविस हुन्थ्यो।
अनि उहाँ चाहिँ गएर चाहिँ अलिकति नमिलेको पनि, फेरि वर्ष पनि त्यतिखेर वर्ष पुगेको छैन भने मलाई, उमेर पुगेको छैन जस्तो पनि कुरा गरेँ त्यहाँ।
ए ए सिडिओ साहब, सिडिओले दिएन नि त, जिल्ला प्रमुख हुन्छ नि त नागरिकता दिने, उनीहरूले दिएन।
अनि के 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 हो मेन त्यहाँ हुँदो रहेछ नि त। हजुर त्यस्तो पनि भयो।
ए ए ठिकै छ दाजु। अब हामी अहिले बेनीमा छौँ होइन? ए अहिले चाहिँ हामी यो आबु खैरेनीमा छौँ होइन दाइ?
हजुर
हामी हिजो बेनीबाट चाहिँ यहाँसम्म आउन सफल भएको छौँ। अब हामी काठमाडौँ जान्छौँ है।
हजुर
अब के गर्ने मन छ, अब कसो गर्ने मन छ? हामीले तपाईँलाई साथ सहयोग यति दिन भयो दिइरहेका छौँ। तपाईँको जबसम्म नागरिकता बन्दैन तबसम्म तपाईँलाई हामी व्यवस्थित रूपमा राख्दैनौँ, तबसम्म तपाईँको हामी साथ छोड्दैनौँ होइन। अब केही समय ग्यापिङ राख्छौँ होला, फेरि तपाईँले फलो त गर्छौँ होइन।
अब अघि साहबहरूले पनि बोलाइरहेछ, काम गर्नु आउने होइन सिद्धिएन भनेर भन्दै थियो।
हजुर। ए कहाँ?
मेरो।
काठमाडौँमा?
हजुर,
ए के काम गर्नुहुन्छ नि विशेष?
त्यही रङहरू।
ए अब आउँछु भन्नुभएको छ।
म आज भोलि फर्किन्छु भनेर भनेको अघि मैले।
ए अँ
अनि बुढी पनि पिर गरेको छ कि अब फुचेकामा
धेरै पिर गर्नुभएको छ बिचरा।
अलिअलि गर्ने त पनि अब तपाईँ उता र उता गएपछि हामी के गर्ने कसो गर्ने भनेर गर्थ्यौँ। बच्चाले पनि सोधे सोधे रहेछ, अघि बिहानै रुइरहेको थियो।
ए ठिकै छ, अब हामी त्यहाँ पुग्छौँ अनि तपाईँ भोलिदेखि काममा जाँदा हुन्छ नि त।
हजुर
तर तपाईँलाई व्यवस्था गर्ने चाहिँ हामी कोसिस गरेको छौँ है, होइन नआत्तिनु होइन, हजुरलाई पनि थाहा छ नि अलिअलि होइन।
हजुर। अब हामीसँग त खासै अब पैसा त हुँदैन।
हजुर।
हजुरहरू पनि साह्रै ऊ अब यस मैले त के सोचेँ भन्दाखेरि अब जति हेर्नु भएको छ नि उहाँहरूले, अब साथ सपोर्ट सहयोग गरिदिनु भयो भनेदेखि मेरो काम हुन्छ कि भन्ने ऊ छ।
हुन्छ कि यो भिडियोलाई पनि धेरैजनाले सेयर गरिदिनु पनि पर्यो होइन।
हजुर
ठिकै छ, आजको बसेबाट हामी बिदा मागौँ न त, परे फेरि कुरालाई त।
हजुर।
हस्, हामी बाबाई गर्छौँ।